तपाईहरुको दलले प्रधानमन्त्रीको रूपमा चुनाव अगाडि एउटा फेस देखाउनु पर्यो, नाम देखाउनु पर्यो भने वा जनतालाई भनेर जानु पर्यो भने कसलाई अगाडि सार्नुहुन्छ?
होइन, यस्तो हुन्छ, अब यो चाहिँ अहिले हामी प्रधानमन्त्री यहीलाई भनेर सार्ने कुरामा हामी त्यस्तो त्यो परम्पराबाट हामी चाहिँ पर रहन चाहन्छौँ होइन। तर उहाँले भने जस्तै चुनाव किन नलड्नु नि, कस्तो चुनाव लडिन्छ।
चुनाव त लड्ने हो,
उम्मेदवार सहित जाने कि या नजाने भन्ने विषय दुईटा पाटोबाट अहिले चाहिँ डिस्कोर्स प्रारम्भ भएको छ।
तपाईँको मत?
सम्भवतः गगन थापा बढी रुचाइएको पात्र हुनुहुन्छ।
प्रधानमन्त्रीको रूपमा तपाईँहरूको मत गगन थापालाई अगाडि सार्नुपर्छ।
समयले त्यही मागेको जस्तो लाग्छ।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी प्रधानमन्त्री दिनका लागि पार्टीभित्रको संरचनामा मान्छे छैनन्, त्यही भएर कुलमानको खोजी तपाईँहरू गरिराख्नु भएको हो।
कुनै छलफलमा कुलमानजीलाई अगाडि सारेर प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा अगाडि बढ्नुपर्छ भन्ने खालको त्यो छलफल र बहसको कुराहरू थियो। होइन, कसै कोही साथीहरूले चाहिँ अब पालो चाहिँ सबैभन्दा यङ मध्येमा चाहिँ र डेलिभर चाहिँ एकदमै टेस्टेड एन्ड प्रुभनको हिसाबले चाहिँ बालेन भन्ने कुरा रहिरहेको छ र पार्टी पङ्क्तिदेखि लिएर अरूबाट पनि यत्रो पार्टी यत्रो सङ्गठन निर्माण गर्दै गर्दाखेरि चाहिँ सभापति लामिछाने नै हुनुपर्छ भन्ने खालको कुरा रहिरहेछ।